नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी, कुराकानी, चर्चा परिचर्चा, कलाकारको सङ्घर्षका कुरा, अनुभवका कुरा, सुख दुःखका कुरा, यस्तै सफलताका कुराहरू, उहाँहरूका गीत सङ्गीतको क्षेत्रमा लाग्दाखेरिका गरिनुपर्ने, अपनाउनु पर्ने सावधानीका कुराहरू, विचार पुर्याउनु पर्ने कुराहरू धेरै हुन सक्छन्। उहाँहरूका कुराहरूबाट पनि हामीले थाहा पाउन सक्छौँ। उहाँहरूसँग कुराकानी गर्छौँ। जो यो क्षेत्रमा लाग्नुभएका दिग्गज, जो स्रष्टा सर्जक अनुजदेखि जो स्थापित गायक गायिका, भिडियो पक्षमा खेल्ने नायक नायिकादेखि लिएर यो क्षेत्रको संरक्षण सम्वर्धन गर्छु भनेर लागि परेका विभिन्न अभियन्ता गीत सङ्गीतसँग सम्बन्धित छन् कलाकार, उहाँहरूसँगको कुराकानी प्रस्तुत गर्छौँ। तर आजको कार्यक्रम लोकमञ्चमा हामीसँग एकजना अतिथि गायिका हुनुहुन्छ जो यो क्षेत्रमा लाग्नु भएको 5 दशक भइसकेको छ। 2032 सालमा उहाँले पहिलो गीत गाउनुभयो। त्यसपछि उहाँका स्वरमा रहेका गीतहरू यति राम्रा, यति लोकप्रिय बने कि रेडियो नेपालमा गुन्जिँदाखेरि सबैको मन मस्तिष्कमा बस्यो र सबैको मन मस्तिष्कमा बस्दाखेरि यो जिब्रोमा बसेको भाका चाहिँ यो रेडियो नेपालमा गुन्जेको जस्तै बन्ने रहेछ अरूले गुन्जाउँदाखेरि पनि। उहाँले गाउनुभएका गीतहरू पछि कतिपय केही रि-रेकर्ड पनि भए र गीत सङ्गीतको क्षेत्रमा उहाँ लागि परिरहनु भएको छ पहिलेदेखि अहिलेसम्म पनि। धेरैले उहाँसँग सम्बन्धित कुराहरू बुझ्नको लागि, गीत सङ्गीतका कुराहरू खोज्नको लागि चाहिँ धेरैले उहाँलाई सम्पर्क पनि गरिरहनु भएको हुन्छ, खोजिरहनु भएको भइरहेको हुन्छन्। यसरी चाहिँ गीत सङ्गीतको क्षेत्रमा लागिरहनु भएको। त्यति मात्रै नभइकन उहाँ चाहिँ धेरै टेलिफिल्म र फिल्ममा पनि हामीले देख्ने बित्तिकै चिन्छौँ कि धेरै फिल्मतिर पनि, टेलिसिरियलहरूतिर पनि आबद्ध हुनुहुन्छ, अभिनय गर्नुभएको छ। हामीसँग रहनुहुने गायिका जसको स्वरमा रहेको चुरौटे दाइले त्यो एकदमै धेरैले रुचाउनु भएको गीत र यसै गरी जलेवाले पानी खायो लगायतका अन्य अन्य धेरै धेरै गीतहरू, बसी खर्काटौँ उठी खर्काटौँ, पछि आमा छोराले पनि त्यो गीत गाउनुभयो, पहिले उहाँले एकल रूपमा पनि गाउनुभएको गीत हो। त्यस्ता लगायतका धेरै गीतहरू छन्, उहाँसँग कुराकानी गर्छौँ। आज हामीसँग रहनुहुने कलाकार अतिथि गायिका हुनुहुन्छ कविता आले, उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ कविताजी, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। हजुर, एकदम ठिक छु।
अहिले अब फिल्म, टेलिफिल्म, गीत सङ्गीतका कामहरू के कस्तो हुँदैछ
गीतमा अलिकति थकाइ मारे जस्तो छ अहिले, र यो चाहिँ सिनेमातिर अलिकति व्यस्त छु।
अहिले है?
हजुर,
तपाईँ त फिल्म र टेलिफिल्मतिर त दर्जनौँ धेरै भइसक्यो है। कति सालमा सुरुमा
वास्तवमा चाहिँ हो। कति साल भन्दाखेरि अब करिब करिब 3 दशक हुन लाग्यो।
फिल्ममा चाहिँ 3 दशक हुन लाग्यो,
अझ अलिक उमेरमा चाहिँ लजाउने, भाग्ने, म नमान्ने, र त्यति धेरै फिल्महरू पनि बन्दैन पनि थिए, र मेरो श्रीमान मार्फत अफर आउँथ्यो, मान्दिनँ थिएँ म।
मान्नुहुन्थेन।
हजुर,
अहिले त अब धेरैमा
अहिले त्यो नमान्ने सरम भाग्यो अहिले चाहिँ। अनि क्यामेरा, म पेसाले फोटोग्राफरै हो, फोटो स्टुडियो खोलेर मतलब अब जीविकोपार्जन गरेको भन्नुपर्छ होइन, न्यु रोडमा।
न्यु रोडमा होइन?
हजुर। र तर अरूको सबैको फोटो खिच्ने, आफ्नो फोटो खिच्ने बेलामा चाहिँ अनुहार त्यो क्यामेराको लेन्ससित एकदमै यो गर्नै नसक्ने, हेर्नै नसक्ने त्यो भएको हुनाले अनि सिनेमा क्षेत्रमा चाहिँ पछाडि परेको। तर यसमा मन दुखाइ छैन, ठिक छ,
तर अहिले तर जति पनि हुनुपर्ने अझै बढी हुन्थ्यो, तर अहिले त अब बुझ्दाखेरि त अगाडि नै हुनुहुन्छ।
ठिकै छ। किनभने त्यो बेलादेखि लाग्दाखेरि पनि सायदै मैले धेरैवटा गर्नु पाउने थिइनँ, किनभने अहिले जस्तो धेरै फिल्म बन्दैन थियो होइन। अनि एउटा फिल्म बनाउनको लागि पनि वर्ष दिनमा नै सकिँदैन पनि थियो, त्यो बेलाको अर्कै थियो सिस्टमै होइन।
हो, इलाममा जन्मिनुभयो तपाईँ?
अहिले इलामको फुएतप्पा गाउँमा जन्मेँ। हजुर।
बाल्यावस्था उतै हो?
म त्यस्तै 9-10 वर्षको हुँदाखेरि बाबाले फेरि मोरङ मधेसमा लानुभयो, बसाइँ सर्नुभयो बाबा।
बसाइ सर।
हजुर।
ए ए विवाह पनि चाँडै नै भयो, 13 वर्षको उमेर, 15 वर्षको उमेर।
विवाह पनि 15 वर्ष, 13 वर्षमा आएको, तर कसै कसैले 13मै बिहा भयो भनिदिनुहुन्छ।
ए
13मा मग्नी भयो, 15 लाएपछि बिहा भयो।
ए ए विवाह पनि नजिकै?
होइन, इलाम जिल्लामा जन्मेको, तेह्रथुम जिल्लाको मेरो श्रीमान। तर बुवा र मेरो ससुराबा चाहिँ उहाँहरू पनि बसाइ जानुभएको रहेछ के अरे मोरङमै। तर त्यतिखेर पैदल हिँड्नु पर्थ्यो, गाडी चल्दैन थियो, एक दिनभरि लाग्थ्यो। बिहान 6 बजे हिँडेर बेलुकाको 6-7 बजे, कहिले 8 बजे म त हिँड्नु नसकेर त्यति टाढा पर्थ्यो होइन हिँड्नेको लागि।
गीत सङ्गीतको रुचि त अब तपाईँको पहिल्यैदेखि नै हो, तर ठ्याक्कै कुन समय अवधिमा के कस्तो खालको प्रस्तुति थियो तपाईँको त्यो बेलामा पहिला
गीत सङ्गीत चाहिँ यस्तो, मेरो घरमा माइती घरमा रेडियो बजिरहने, बाबाको गाउँमा सबैले चिन्ने नामै रेडियोवाला।
रेडियोमा?
त्यसले हजुर, त्यसले गर्दाखेरि रेडियोमा जति पनि गीतहरू बज्छन् मलाई मन परेका गीतहरू रेडियो सँगसँगै गाउँथेँ म। सायद मेरो रियाज पनि त्यसरी नै पुग्यो होला। अनि त्यसरी अब रेडियोमा अब रेडियो म जन्मेर थाहा पाउँदादेखि नै रेडियो बजिरहेको थियो। मैले कुन बेलादेखि त्यो गुनगुनाउन सुरु गरेँ चाहिँ त भन्न सकिन्न होइन, कुन उमेरमा थालेँ, तर बच्चैदेखि गुनगुनाएको हो। सो अब त्यसरी नै चाहिँ
त्यो बेलामा गीतहरू सुन्दाखेरि कस्तो कसको जस्तो कलाकारहरू पनि केही भन्छन् कि भनेर त्यो सुन्नु पनि हुन्थ्यो होला, कसको गीतहरू कस्तो सुन्नुहुन्थ्यो?
त्यो बेलाको कलाकार अब जस्तो यस्तो एउटै रेडियो नेपाल थियो, रेडियो नेपालबाट गीतहरू आउने, अनि रेडियो खरसाङ, रेडियो पेचिङ होइन, चाइनाले नेपाली कार्यक्रम गर्ने, अनि त्यो यो तिनवटाबाट चाहिँ मैले सुन्थेँ होइन। र रेडियो खरसाङबाट गीतहरू बज्दाखेरि अरुणा दिदी, दिलमाया खाती, शान्ति ठटाल यी दिदीहरू नि, के अरे दावा ग्याल्मो जस्तो धेरै हुनुहुन्छ, अशोक सुब्बा भन्ने हुनुहुन्थ्यो होइन। अनि मैले अहिले नाम बिर्सेँ, के राई हुनुहुन्थ्यो दाई, उहाँ अहिले पनि हुनुहुन्छ, धेरै बुढो भइसक्नु भएको छ होइन। पुरुष कलाकारहरू अनि त्यस्तो कर्म योजनहरू दाईहरू, जस्तो गोपाल योजन दाईहरूको मैले रेडियो नेपालबाटै सुनेको हो होइन। र पछि अब पारीका दिदीहरू पनि यता आएर गीत गाउनु हुँदो रहेछ। अनि त्यसपछि मैले कपी गरेर गाउन खोज्ने कोसिस गर्ने चाहिँ तारा दिदी होइन, के अरे हाम्रो के अरे कस्तो नाम नआएको अहिले दिदी स्वर्गीय भइसक्नुभयो उहाँ पनि होइन। एनिवे जेसुकै होस्, उहाँ दिदीले गाउनुभएको गीतहरू म चाहिँ हुबहु कपी गरेर गाउन कोसिस गर्थेँ।
ए त्यस्तो।
त्यो गाउने इच्छा चाहिँ सायद म भित्र रहेछ होला भन्छु।
ए तपाईँको त्यो गाउने इच्छा अथवा भनौँ न प्रतिभा कोइली देवी।
कोइली दिदी होइन, कोइली दिदीको गीत खुब गाउँथेँ कि म।
ए ए
सायद त्यसलाई प्रतिभै भन्छ होला भाइ।
हो, त्यो प्रतिभा चाहिँ रहेछ ल है कवितामा भनेर आफ्नो अभिभावक अथवा जो कोही साथीहरू कसैले त्यो बेलामा भन्नुहुन्थ्यो होला?
भन्दैन थिएँ, किनभने म त्यो कहाँ मान्छेको अगाडि गाउने नै होइन, म त एक्लै गाउने।
भन्दैन, एक्लै
स्कुलमा त अति नै भइसकेपछि कविता लेख्न थालेको थिएँ होइन। अनि कविता लेख्न थालेपछि साथीहरूले कवयित्री भनेर जिस्क्याउन थालेको थियो अलिअलि। हामी खेल्थ्यौँ, खेलेको बेला कवयित्रीको पालो भनेर जिस्क्याउनुहुन्थ्यो। अनि त्यसपछि मैले कवयित्री भनेपछि कविता नाम राख्नु पर्यो भनेर क्लास 6 देखि मैले कविता नाम राखेको, मेरो नाम आफैले राखेको, कविता नाम राम्रो लागेर राखेको।
आफैले सोचेर। ए त्योभन्दा पहिला के भनेर बोलाउँथ्यो तपाईँ?
मेरो नाम मनमाया भनेर बोलाउँथे,
ए पछि कविता भनेर अहिले अब त्यो नाम चाहिँ परिचित एउटा नाम स्थापित भयो।
कविता भनेर नाम, कविता नामबाटै नागरिकता बन्यो, कविता नामबाटै परिचित भएँ। हजुर, कविता नाम स्थापित भयो।
ए ए अब विवाहपछिको समयावधिमा चाहिँ काठमाडौं आउनुभयो कि अथवा हो त्यो के योजनाका साथमा आउनुभयो तपाईँहरू
हो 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 हो। मेरो श्रीमान चाहिँ जागिरे हुनुहुन्थ्यो, अनि उहाँको सरुवा भएपछि आएको।
काठमाडौं? यहीँ आइसकेपछि यहीँ कामहरू यहीँ भयो।
इलाममा बिहा गरेर इलाम लानुभयो। इलाममा चाहिँ उहाँ जागिर खाँदै इलाम कलेजमा पढ्नुहुन्थ्यो। अनि उहाँको एउटा सानो स्टुडियो रहेछ, फोटोग्राफी स्टुडियो, के मर्निङ फोटो स्टुडियो भनेर नाम थियो। अनि त्यो फोटो खिच्ने चाहिँ डे लाइटमा छाता ओढेर फोटो खिच्नुपर्ने, क्यामेरामा चाहिँ लाइट पर्नु हुँदैन, छाता ओढेर फोटो खिच्नुपर्ने। उहाँले मलाई सिकाउनु भयो। अनि 5 दिनभित्र मैले फोटो खिच्न, धुन, सुकाउन सबै जाने।
होइन, नेगेटिभ धुन, त्यसपछि प्रिन्ट गर्न पनि जाने। अनि तत्पश्चात हामी 27 साल 27 आदि र 28 आदि त्यहाँ बस्यौँ। अनि 28को माघमा हामी काठमाडौँ आएको। अनि काठमाडौँ आएर
यहाँ आइसकेपछि पनि कति समय अवधिपछि चाहिँ फोटो स्टुडियो सञ्चालन गर्यो?
2 वर्षपछि,
2 वर्षपछि। ए, त्यसमा सबै
किनभने त्यहाँ सस्तो थियो होइन, 30 रुपियाँमा चाहिँ एउटा फ्ल्याटै लिएर बसेको नै, एउटा सटरमा चाहिँ फोटो स्टुडियो राखेको, बाँकी 3टा कोठा आफूलाई युज गर्नु भइराखेको। यहाँ काठमाडौँ आएर त एउटा सटरको त 2000 2200 भन्ने क्या त्यो बेलामा होइन। ओहो भने थुप्रो, कहाँको 1000, त्यहाँको 30 रुपियाँ, यहाँको 2000 2500 2200 भनेको त धेरै हो भनेर। अनि तर खोजेको चाहिँ न्यु रोडमै हो, अलिकति वरपर चाहिँ सस्तो पनि रहेछ होइन, 800देखि 1200सम्ममा पाइने रहेछ। तर हामीलाई न्यु रोडमै, डेरा न्यु रोडमै बसेको, न्यु रोडमै चाहियो पसल पनि होइन। अनि पछि त्यसको 2 वर्षपछि चाहिँ हामी यस्तो मेरो श्रीमानले आर्ट पनि गर्नुहुन्थ्यो, साइनबोर्ड लेख्नुहुन्थ्यो। अनि त्यो साइनबोर्ड लेख्न चाहिँ म पनि उहाँले कोरिदिनुहुन्थ्यो, पेन्सिलले कोरिराखेको ठाउँमा म नै रङले त लेख्थेँ। अनि त्यसलाई फिनिसिङ गर्न पऱ्यो, साइनबोर्ड लेखेर मात्रै हुँदैन, त्यसलाई स्याडो दिनु पऱ्यो होइन, त्यो कामहरू चाहिँ उहाँले गर्नुहुन्थ्यो। अनि त्यसो गरेर हामीले 2 वर्षमा फेरि पैसा कमाएर अनि स्टुडियो खोल्यौँ।
ए ए काठमाडौँ आइसकेपछि अब त्यहाँ हुँदाखेरि पनि हुन त न्यु रोड र आइसक्दाखेरि काठमाडौँ आइसक्दाखेरि त्यसको 4-5 वर्ष चाहिँ रेडियो नेपालमा तपाईँ जानुभयो होइन? गीत चाहिँ पहिलो गीत चाहिँ
32 सालदेखि 31 सालमै हामीले राष्ट्रिय गीत र एउटा डुएट गीत गाएको थियौँ होइन। जब वैशाखदेखि चाहिँ 32 साल लागेपछि चाहिँ मैले सिङ्गल गीतहरू पनि गर्न सकेँ, यानि कि माइक
गीत सङ्गीतको कुराहरू चाहिँ कस्तो हुन्थ्यो? त्यो न्यु रोड तपाईँको पसल र स्टुडियो भएको छेउछाउतिर यसो केही त्यस्तो हुन्थ्यो?
स्टुडियोमा। मेरो स्टुडियोमै मेरो श्रीमानले हार्मोनी सिक्नुभएको हो होइन, अनि हार्मोनी, मादल, गिटार, बाँसुरी थियो उहाँसँग। अनि त्यो चाहिँ स्टुडियोमै राख्नुभएको थियो। फोटो खिच्नेले त्यो हार्मोनी बजाउँदै गरेको जस्तो गरेर पनि फोटो खिचाउँथ्यो होइन, इच्छा हो उसको। अनि त्यसो भएपछि केही कलाकारहरू उहाँले चिन्नुभएको कलाकारहरू अनि आएर बाजा बजाउने, अनि साँझ भएपछि चाहिँ अलिकति कस्टमर पनि कम हुन्छ नि त। अनि स्टुडियोभित्रै बाजागाजा बजाएर त्यहीँ नै अलिअलि खाजापानी खाने गरेर गीत सुरु हुन्थ्यो हाम्रो होइन। अनि मेरो श्रीमानले चाहिँ मेरो बुढिया पनि राम्रो गाउँछिन् भनेर खुसुक्क भनिदिएर चाहिँ नि गाउ बहिनी गाउ बहिनी भन्नुहुन्थ्यो, दाईहरू आउनुहुन्थ्यो होइन, गाउँथे। पाण्डव सुनारजीहरू पनि आउनुहुन्थ्यो होइन, भाउजू सुनाउनु न ल तपाईँको गाउँतिरको गीत सुनाउनु भन्नुहुन्थ्यो।
ए,
अनि लोकगीतहरू सुनाउँथेँ मैले। अनि त्यसरी चाहिँ गाउन सक्नुहुन्छ भन्ने भएर अनि पछि मेरो श्रीमानले जबरजस्ती नै जस्तो गरेर लानुभयो, कहिले कराउँदै कहिले गाली गर्दै कहिले फकाउँदै रेडियो नेपालमा लाएर गायिका बनाउनु भयो मलाई।
गीत गाउने क्रममा चाहिँ कतिको लजाउनु भयो सुरुवात?
लजाएँ नि त्यतिखेर, अहिले जस्तो सजिलो थिएन, ट्र्याक सिस्टम थिएन होइन। अनि टेक्निसियन साथीहरूलाई मैले धेरै दुःख दिएको छु। मतलब अब त्यहाँ त्यतिखेर त गीत गाएपछि अब म्यानुअल सिस्टम होइन, सुरुदेखि गीत गाएर अन्तिमसम्म एकदम गीत गाउनु पर्दा अन्तरा होइन, अब थाहै गाइसकेर अन्तरा गाउनु पर्दा मात्रै मुख खोल्ने हो, नत्र त चुपचाप बस्नु पर्यो। तर म त्यहाँ हाँसिदिनँ, उता रेकर्डिङ रुमबाट कसैले हेर्दै भने म खुस्सै हाँसिदिने, त्यो त फेरि अगाडि जानु पर्थ्यो, फेरि चाहिँ त्यो बदर भयो, फेरि सुरु गर्नु पर्थ्यो।
हो।
अनि म्युजिसियन दाईहरूले पनि एकदम माया गर्नुहुन्थ्यो। अनि अब बिगाऱ्यौ भने हाँस्यौ भने गाला पड्काउँछु भन्नुहुन्थ्यो कोही कोही दाईहरूले। अनि मलाई एकदम गार्जेनले गाली गर्यो भने जस्तो लाग्थ्यो। अनि त्यसपछि चाहिँ एकदम म एकदम अनुशासित भएर गीत गाउन थालेँ।
पहिलो कुन चाहिँ गाउनुभयो?
पहिला त हामीले डुएट गायौँ होइन, मेरो श्रीमानको रचना थियो, पिपले छायामा लागेको माया यसरी लौ नबिर्स निर्माया, आँखामा आँखा जुधेको बेला यसरी लौ नबिर्स निर्माया, यस्तो थियो क्या, त्यो थियो।
ए ए
तर मैले सिङ्गल गीत गाएको भनेको चाहिँ सोलो गीत सग्राती बजार मान्छेको हजार कलधारैटीमा, टाढाको चेली भेट कहिले हुने बात मारौँ चिठीमा,
सङ्क्रान्ति बजार।
सग्राती बजारको 800को सग्राती बजार, मेरो श्रीमानले लेख्नु भएको,
हो हो। ए, त्यो चाहिँ कति साल?
32 साल।
32मै हो। ए, त्यसरी गीत गाउँदै पछि पछि त अब अन्य धेरै पनि भए। गीत सङ्गीतको सम्बन्धमा थप केही कुराहरू पनि गरौँला। जस्तो पाण्डव सुनारहरूसँग तपाईँकै स्टुडियोमा भेट्दाखेरि एउटा उहाँहरूसँगको भेट्नु, गीत सङ्गीतको क्षेत्रमा तपाईँ त्यसरी जानु, श्रीमानको साथ सुरुवातदेखि होइन हात डोराउँदै त्यहाँ त्यो ठाउँसम्म पुर्याउनु, एउटा अहिलेको अवस्थामा हेर्दाखेरि त्यो बेलामा तपाईँ होइन म स्टुडियोतिर मात्र व्यस्त हुन्छु भन्नुभएको भए त होइन, त्यही स्टुडियोदेखि लिएर अन्यत्र केही हुन्थ्यो होला।
हजुर हजुर। सही हो।
तर गीत सङ्गीतको क्षेत्रमा जुन तपाईँको कला प्रतिभालाई महसुस मध्यनजर गरेर कलाकारले नै होइन पाण्डव सुनुवार लगायत तपाईँका श्रीमानहरूले बुझेर त्यसरी तपाईँलाई यो गीत सङ्गीतको क्षेत्रमा एउटा स्थापित नाम त्यो बनाउनु है।
हजुर हजुर, सही हो।
ठिक छ, अन्य चर्चाहरू पनि हामी गर्दै अघि बढ्छौँ एक क्षणमा। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ कविता आले, जो सुप्रसिद्ध गायिका, जसको स्वरमा रहेका गीतहरू कालजयी गीतहरू सदाबहार बज्ने, अमर रहने, अहिलेका पुस्ताले मात्र होइन, हिजोको गीत सङ्गीत सुन्नेहरूले मात्र होइन, भोलि भोलिका पुस्ताहरूले पनि यी यस्ता खालका गीत भाकाका सम्बन्धमा खोज अनुसन्धान सुन्ने र गाउने, नेपाली लोककला सङ्गीतको सम्बन्धमा बुझ्ने मौका र प्रयास पनि गर्ने त्यो अवसर पनि जुरेको छ। हामी कविता आलेसँग कुराकानी गर्दैछौँ। तपाईँले अब गीत सङ्गीतका साथसाथमा अवसरहरू त धेरै राम्रा राम्रा आए पछि पछि त है, रेडियो नेपालमा पनि मगर भाषाको समाचार गाउनुभयो
हजुर। भने समाचार।
होइन, भन्नुभयो, समाचार भन्नुभयो।
हजुर।
त्यो मगर भाषाको समाचार चाहिँ पहिलोपटक नै हो, पहिलो है।
हो हो।
मगर भाषाको गीत चाहिँ युक्त गुरुङले गाउनुभयो भन्नुहुन्छ होइन?
नै मगर
गुरुङ भाषाको उहाँ युक्त गुरुङले हो, मगर भाषाको कसले गाउनुभयो?
भाषा, म त लिम्बू भाषाको पनि पहिलो गायिका हो।
लिम्बू भाषाको पनि 36 सालमा गाउँ।
त्यो चाहिँ 36 सालमा हो। 36 सालमा चाहिँ राज्यले आफ्नो मातृभाषाका गीतहरू रेकर्ड गर्ने अवसर दियो र रेडियो नेपालले चाहिँ फुलबारी कार्यक्रम भन्ने एउटा कार्यक्रम क्रिएट गरेर अनि त्यसमा चाहिँ मातृभाषाका गीतहरू रेकर्ड गर्ने क्रममा
मगर भाषाको चाहिँ गीत कसको रहेछ पहिलो?
मेरै हो।
हो है, त्यो कति सालमा?
36 सालमा, 36 साल जेठ।
36 सालमा। ए मगर भाषाको, लिम्बू भाषाको पनि?
मगर भाषा, लिम्बू भाषा र तामाङ भाषा तिनवटा गाएको मैले।
ए तामाङ भाषाको त त्योभन्दा अगाडि भइसकेको थियो कि?
तामाङ भाषाको एक दिन अगाडि लालबहादुर तामाङ भन्ने भाइ हलदार हुनुहुन्थ्यो पुलिसको त्यो बेलामा होइन, अनि उहाँले गाउनुभयो। अनि महिलामा चाहिँ म पहिला भन्ने कुरा चाहिँ रेकर्डिस्टले कुरा गर्नुभयो। तर भरे त्यो लालबहादुर भाइले के भन्यो भने, म तपाईँ पहिला हुँदैन दिदी, मैले मेरो श्रीमतीको नाम राखेर हिजो मैले डुएट गीत गाएँ भन्यो। उसले मेल पनि फिमेल पनि ऊ आफैले स्वर निकालेर गर्यो अरे।
ए
तर अब होइन, त्यो बेला यस्तो अहिले जस्तो थिएन। अब अहिले चाहिँ ल श्रीमतीलाई उपस्थित गर भन्दा त छैन नि त होइन। तर मलाई त्यसमा कुनै लोभ छैन, मैले पहिला गाएको भनेर दाबी गरेको छैन। लिम्बू भाषाको पनि मैले पहिला गाएको भनेर मैले भनेको होइन। लिम्बू बन्धुहरूले नै रेडियो नेपाललाई चाहिँ को रहेछ पहिला हाम्रो गीत गाउने रेकर्ड गराउने भनेर खोज्नु जाँदाखेरि कविता आलेको नाम आएछ र उहाँहरूले नै अहिले कविता आले लिम्बू भाषाकी पहिलो गायिका भनेर उहाँहरूको उसमा फोटो राख्नु भएको छ र याक्थुङ सुमलुङमा मलाई पनि दिनुभएको छ त्यही फोटो एउटा बनाएर, तपाईँ हाम्रो पहिलो गायिका हाम्रो भाषाको भनेर।
ए ल
बरु मगरले, मेरै मगरले दिएको छैन त्यसो चाहिँ होइन। ती कुराहरू हुन्, भएका कुरा गर्नुपर्छ हामीले होइन।
हो
र पाण्डव सुनार र वासुदेव मुनालजीको दुईजनाले चाहिँ लेख्नुभएको शब्दहरूको गीत चाहिँ गाएको छु मैले। उहाँहरूको चाहिँ उसबाट राख्नु भएको छ नाम फेरि पाण्डव सुनार र वासुदेव मुनाल भनेर होइन। बृहस्पति र के समथिङ के शुक्र बृह यस्तै के भनेर राख्नु भएको छ। आफ्नो राशि के पर्ने हो अथवा राशिको गुरु हुन्छ नि, त्यसरी राख्नु भएको छ नाम चाहिँ।
हो
त्यो चाहिँ सरमा सर स्वेटर बुन्नु फलामे सुइरोले, डाँडैमा बसी घर हेरौँ भन्दा छेकेनी कुहिरोले, त्यस्तो छ।
त्यो चाहिँ
माइतीको देश हेरौँला भन्दा छेकेनी कुहिरोले, त्यो छ उहाँहरूको शब्द होइन।
ए ए ए
अब
त्यसपछिका गीतहरू कुन कुन भए क्रमशः केही केही
ए थुप्रै भयो भाइ, थुप्रै भए, 300 प्लस भयो त्यो बेलामा गीत होइन।
है?
मेरो श्रीमानले काउन्ट गर्नुहुन्थ्यो, म त गन्दिनँ थिएँ। सबै रेकर्ड गराउने उहाँ नै, चाजो पाजो मिलाउने उहाँ नै हुनुहुन्थ्यो। जब श्रीमानले चाहिँ यो संसार छोड्नु भएपछि साङ्गीतिक क्षेत्र त मेरो पूर्ण रूपले टुहुरा भयो होइन।
त्यसपछि जस्तै चुरौटे दाइले चुराइ ल्यायो गाउँभरि डुलायो, त्यो बेलाको चाहिँ एउटा गाउँघरको कथा हो त्यो, गाउँघरको दिदीबहिनीहरूको आमा बज्यूहरूको भोगाइका कुरा हो त्यो गाउँभरि डुला। जस्तै हाट बजार अहिले जस्तो सटर सटर घरै पछि हुँदैन थियो, घरै पछि दोकान हुँदैन थियो सटरै पछि होइन। अहिले त पाइन्छ नि त, पाइला पाइलामा चाहिँ चुरा धागो पोते सबै भेटिन्छ। त्यो बेलामा हाट बजार जानु पर्थ्यो, महिनामा एकचोटि अथवा औँसीमा अथवा पूर्णिमा लाग्ने हाट बजार हुन्थ्यो। हाट बजार जानुको लागि पनि उहाँहरूको चाहिँ घरायसी काम वस्तु भएकोले गर्दाखेरि बजार जानु भ्याउनुहुन्न थियो। तर उहाँहरूले धागो कपालमा झुन्डाउनै पर्ने, अनि निधारमा सिन्दुर, सिउँदोमा सिन्दुर लगाउनै पर्ने, गलामा पोते हुनै पर्ने, हातमा चुरा चाहिँ तपाईँको एक एक दर्जन डेढ डेढ दर्जन चुरा टन्न टन्न हुनै पर्ने त्यो बेलाका आमा बज्यैहरूको। किन भन्दाखेरि नलाउँदाखेरि समाजले कुरा काट्ने, त्यसो भएको हुँदाखेरि लाउन त भन्दाखेरि जानु नपाउँदाखेरि त अनि चुरौटेले चाहिँ गाउँ गाउँमा चुरा धागो पोते सबै कुरा लिएर गाउँमा डुलाउन आउँदाखेरि त्यो गीत हो त्यो, चुरौटे दाइले चुरा है ल्यायो गाउँभरि डुलायो भन्ने।
यो विशेष यसले यो भाकालाई चाहिँ कस्तो खालको के भाका भनेर भनिन्छ चुरौटे दाइले जुन तपाईँले गाउनु?
यो हाक पारेकै दिदीबहिनी हो, लैबरी भाका भन्छन् होइन, हाक पारेकै दिदीबहिनी हो। र यो गीत चाहिँ रेडियो नेपालमा फेरि एकजना नयाँ स्टाफ आउँदाखेरि चाहिँ चुरोटको एडभर्टाइज गरेको गीत भनेर फ्याँकिदिएछ मेरो गीत।
ए,
अनि हजुर जस्तै एकजना कार्यक्रम प्रस्तोताले चाहिँ मलाई चिनेकोले यो कविता दिदीको गीत हो, किनभने चाहिँ चुरोटको एडभर्टाइज गरेको रहेछ, फ्याँकिदिएको मैले भनेछ लाइब्रेरीमा काम गर्नेले।
त्यहाँ लाइब्रेरीमा काम गर्नेले। ए,
अनि त्यसो भने चाहिँ होइन, यो त दिदीलाई सोध्नुपर्छ, यो चुरोटको होइन, यो त यहाँ धेरै कुराहरू छन् भनेपछि भोलिपल्टै मलाई हजुरले जस्तै बोलाउनु भयो, दिदी यो गीतको बारे व्याख्या गर्नु त, यो के चुरोटको एडभर्टाइज गरे हो कि तपाईँले, के हो चुरौटे भनेको? चुरौटे भनेको चाहिँ चुरोट खाने भनेको होइन, चुरा हातको चुरा बेच्नेलाई चुरौटे भन्छन्, त्यो चाहिँ हो भनेर अनि मैले व्याख्या गर्नु परेको थियो।
त्यो कति सालमा रेकर्ड हो
त्यो 34 त्यस्तै हो, 34तिर
है? अहिले पनि धेरैले गुनगुनाउनुहुन्छ
गुनगुनाउँछ। तर एकजना वरिष्ठ कलाकारले मलाई यो रिदम बेगार गीत गाउने बाहिर निकाल भनेको छ
त्यो बेलामा? ए,
होइन, नाम नलिउँ होइन, उहाँ चाहिँ
यो किनकि त्यसमा धुन बाँसुरीको मात्रै भयो होइन,
त्यहाँ चाहिँ रिदम छैन, रिदम त चाहिँदैन त्यसमा होइन।
रिदम छैन। हो,
अनि त्यसो भएर त्यसका
अझै भनौँ न गाउँ बस्तीमा हुँदाखेरि त बाँसुरी केही पनि बिना रिदम हुने हो, तर त्यो स्टुडियोमा भएको हुनाले एउटा
भएको हुनाले सुरको लागि एउटा हार्मोनी थिचिराखेका अनि बाँसुरी
भनेपछि रिदम बजाउनेले नै त्यसो भन्नु होइन?
होइन, कोही वरिष्ठ गायिका हो,
वरिष्ठ गायिका
उच्च कोटिकै गायिका हो।
गायिकाले धेरैलाई चाहिँ त्यस्तै भन्नुहुन्थ्यो होला अझै गीत सङ्गीतमा चाहिँ
तपाईँ त ज्योतिषी पनि हो तपाईँ।
होइन, कतिपय पुराना कलाकारहरू भेट्दाखेरि भन्नुहुन्थ्यो कि गीत गाउनको लागि पनि यस्तो गीत नगाउने, उस्तो गीत नगाउने।
पछि मेरो आधुनिक गीत मेरो श्रीमान मेरो आमाले यो संसार छोडिसक्नु भएपछि मैले आमाको लागि दुईवटा अनि श्रीमानको लागि दुईवटा डेलिकेट गरेर गीत लेखेँ। अनि त्यो गीत लेख्दा म कतिचोटि भक्कानिएँ, कतिचोटि रोएँ। हार्मोनीसित सङ्गीत भर्दा त्यति नै रोएँ। अनि लगेँ, अनि त्यहाँ रेडियो नेपालमा त फेरि के अरे उस पास गर्नको लागि बक्समा खसाल्नुपर्छ, पास भएर आयो मेरो चारवटा गीत होइन। अनि म एकदम ह्याप्पी भएर त्यतिखेर उहाँ हुनुहुन्थ्यो आधुनिक गीतको अब हाकिम हुन्छ, उहाँहरूले टेट दिनुपर्छ। अनि मैले गएर म चाहिँ मेरो गीत पास भयो भनेर ह्याप्पी हुँदै गएँ। अनि अब म कहिले आउनु भने, अनि सुन्नुभयो कसको रचना सङ्गीत भने माथि नाम देख्नुभयो, ल गाउ कसरी गाउने भन्नुभयो, हार्मोनियम बजाइदिनु भयो उहाँले नै होइन। चारैवटा गीत सुनाएँ, म एकदम ह्याप्पी छु भित्रैदेखिको होइन। अब म कहिले आउँ भन्दा तिमीले आधुनिक गीतमा भोइस टेस्ट पास गरेकी छैनौ, पाउँदिनौ भन्नुभयो। अनि त्यसो भनेपछि ला अब मेरो राष्ट्रिय गीतहरू के गर्ने, मेरो भजनहरू होइन, र मैले आधुनिक गीतहरू नि गाएको छु नि त धेरैवटा होइन। लोकगीत धेरै गाएको हुनाले लोकगायिका भनेर मेरो सम्बोधन चाहिँ बस्यो होइन एउटा। तर मैले सबै खाले गीत गाएको छु भाइ, मैले शास्त्रीय गीत गाएको छुइनँ, अनि पप गीत गाएको छुइनँ, बालगीत गाएको छु, सङ्गीतमै छ, भजन गाएको छु, कोइली दिदीको सङ्गीतै पनि छ त्यहाँ, हरिबहादुर दाईको सङ्गीत छ भजनहरूमा, राष्ट्रिय गीतमा हरिबहादुर दाईको सङ्गीत छ, अर्को दाईको सङ्गीत छ होइन।
हो,
अनि के अरे भैरवबहादुर रिमाल कदमज्यूको चाहिँ रचना छ राष्ट्रिय गीतमा होइन। ती गीत त आधुनिक गीत र जब रचना सङ्गीत हुन्छ भने त आधुनिक गीत हो, ती गीत के अन्त मैले यी कुराहरू दुःखका कुराहरू होइन, तर म यसमा दुख्न चाहन्न। मैले त्यो गीत गाइनँ। त्यसपछि अलिकति गायनतर्फ अलिकति वितृष्णा जस्तो जागेर आयो। अनि पाण्डवजी पनि हुनुहुन्थ्यो त्यो बेलामा, राम थापा पनि हुनुहुन्थ्यो, युक्त गुरुङ पनि हुनुहुन्थ्यो, राम गुरुङ पनि हुनुहुन्थ्यो। उहाँहरूले डेट कहिले पायो भन्नुभयो, अनि मैले यस्तो भयो भने, अनि उहाँहरू स्याट हुनुभयो। अनि त्यसपछि क्यान्टिनमा चिया खाउँ भन्नुभयो, चिया सिया खाएर हामी छुट्यौँ।
ती गीतहरू पछि अनि
यो मेरो रेडियो नेपालसँग अलिकति दुःखको पाटो भनेको यहाँनिर छ होइन। अलिकति त्यो गीत यति यस्तो गरेर लेखेँ र यस्तो गरेर सङ्गीत भरेँ अनि पास पनि भयो, म फेरि धेरै खुसी पनि भएँ। तर त्यो गीत मैले रेकर्ड गर्नु नपाउँदाखेरिको कलेजोको टुक्रा खस्छ अहिले पनि सम्झ्यो भने मलाई।
पछि त्यसलाई रेकर्ड गर्नु भएन,
नै पछि पनि त्यो चाहिँ त्यति भइसकेपछि उहाँको कार्यकालभरि नै त्यो चाहिँ मैले पाउने भइनँ। तत्पश्चात म गइनँ,
जानु भएन, अन्त पनि पछि गराउनु भएन रेकर्ड।
गीत गाउँछु भनेर गइनँ, तर अरू गीत त गाएँ, अरू गीत गाएँ। एउटा भाइले खुब रहर गरे मसँग गाउन, अनि त्यो गीत पनि गाएँ मैले, मेरो आमाको लय हो त्यो होइन, गाएँ। अरू अरू गाएँ। रेडियो नाटकहरूमा बोलाउनुहुन्थ्यो, रेडियो नाटक गर्नु गएको छु, त्यसो त गएको छु। रेडियो नेपालै नगएको नटेकेको त होइन। मेरो वास्तवमा कविता आले नाम स्थापित हुनु कहाँबाट चाहिँ कविताको उद्गम थलो त रेडियो नेपालै हो। मेरो चाहिँ नि माइती मावली जत्तिकै प्यारो थलो हो रेडियो नेपाल भनेको, जाँदै नजाने त होइन।
चुरौटे दाइले छोटो सुनौ, त्यसपछि अन्य गीतहरू पनि सुन्छौँ।
हो,
हो,
यो पनि मेरो आमाले गाइरहनुहुन्थ्यो। चुरौटे दाइले चुरा ल्यायो, गाउँभरि डुलायो, बिरानो देशमा बस्ने मन थिएन, मन केले भुलायो।
गजब। यो गीत सुन्दाखेरि त्यसै आनन्द, भावविह्वल, जो पीडामा परेकाहरूलाई पनि एउटा मलम लगाउने जस्तो।
वास्तवमा विदेशमा बस्नेहरूलाई चाहिँ
ठिक छ, अन्य चर्चा पनि हामी गर्दै अघि बढ्छौँ।
हजुर
केही क्षणमा अन्य गीत सङ्गीतहरूको बारेमा पनि कुरा गर्छौँ नै। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा हामीसँग हुनुहुन्छ आज गायिका कविता आले। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। 2032 सालदेखि उहाँ अनवरत रूपमा गीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको, गीत सङ्गीतका कुराहरू बुझ्दै अघि बढिरहनु भएको छ। अहिले पनि व्यस्त हुनुहुन्छ। उहाँको अभिनय कला र त्यो गलाको कलाको धेरैले प्रशंसा पनि गरिरहनु भएको छ। कविता आलेज्यूको अब पछि त भनौँ न सन्तानहरू पनि जन्मियो, तपाईँको दुई छोरा दुई छोरी होइन। क्रान्ति आले जो आमा छोराले पनि गीत गाउनुभयो, तपाईँको पहिल्यै रेकर्ड भएको गीत पछि खर काटौँ ठिकर काटौँ होइन, पछि आमा छोराले पनि गाउनुभयो, त्यो पनि उत्तिकै धेरैले रुचाउनु भयो है।
हजुर हजुर हजुर
पछि पनि
ऊ नजन्मी गाएको हो, अनि उसले चाहिँ पछि ऊ गाउने भएपछि उसलाई मन पर्यो त्यो गीत, अनि यसलाई डुएट बनाएर गाउन दिदी आमा भनौँ, अनि त्यसरी गाइयो।
राम्रो बन्यो त्यो गीत पनि है। क्रान्ति आलेका अन्य अन्य गीतहरू पनि छँदैछन्। अहिले त बाहिर
अहिले बाहिर होइन। अब त्यो गीत राम्रो भयो नराम्रो भयो त्यो त हजुरहरूले भन्ने अथवा श्रोताहरूले भन्ने होइन, तर गाइयो आमा छोराले।
आमा छोराले गाउनुभएको त्यो पछि अरू अरू कुनै गाइयो कि गाइएन?
आमा छोरा दुईजनाले गाइएन, गाएकै छैन, त्यही हो त्यही।
गाइएन, त्यही नै हो। श्रीमानको सिर्जनामा पनि धेरै गीतहरू तपाईँले गाउनुभयो होइन, उहाँले पनि गाउनु चाहिँ भएन।
हजुर एकदमै हजुर। उहाँले चाहिँ उहाँ चाहिँ वास्तवमा हार्मोनियम सिक्नुभएको, उहाँले सङ्गीतको क्लासै लिनुभएको झनै होइन। अनि बिना माइक गाउँदा राम्रो, माइकको अगाडि फेरि पटक्कै माइकले नरुचाएको स्वर, त्यसो भएर उहाँले चाहिँ उहाँ गीतहरू पनि लेख्नुहुने होइन। त्यसले गर्दा मलाई चाहिँ मैले चाहिँ अब गुनगुनाएको सुनेर यसले चाहिँ गाउँछ होला भनेर जबरजस्ती रेडियोमा लानुभएको हो मलाई। जसरी भए नि उहाँले आफ्नो रहर चाहिँ मलाई गाउन लाएर पुरा गर्नुभयो।
उहाँले गाउनुभएका केही केही सिर्जना गर्नुभएका, तपाईँले गाउनुभएको होइन केही केही गीतहरू छन्, त्यो मध्येको सुनाउन एउटा कुनै।
मैले गाएको। हजुर हजुर। अब उहाँको नितान्त आफ्नै गाउँको आफ्नै के अरे गाउँघरको बजार, सग्राती बजार, आठराई सग्राती बजारको तेह्रथुम जिल्लाको त्यही गाइदिउँ है त। सग्राती बजार मान्छेको नि हजार, कलधारा नि है हौ हिटीमा, टाढाको चेली भेट कहिले नि हुने, बात मारौनी है हौ चिठीमा, फुल फुल्यो बेली टाढाको नि चेली, बात मारौनी है हौ चिठीमा।
पहिले अब पूर्व आसपासमा गुन्जने भाका, त्यतातिरको प्रचलित सङ्कलन गरिएको भाका भनेर भनिन्थ्यो।
हजुर।
अहिले त अब पूर्वेली भाका भनेर धेरै पनि छन्। पहिला पूर्वेली भाका भनेर त्यस्तो चिनिन्थ्यो कि चिनिन्थेन?
लोकगीत भने जब गीतको अगाडि लोक राखिसकेपछि त्यो गीतलाई रचना नभन्ने, तर लोकगीतको शब्द चयन गर्नको लागि चाहिँ आधुनिक गीत लेख्नुभन्दा गाह्रो छ, किनभने ठाउँ वस्तु त्यो त सबै मिल्न पर्छ होइन। त्यहाँ चाहिँ माटोको सुगन्ध, माटो कुन भेगमा चाहिँ के चलन छ त्यो चलन उठान हुनुपर्छ होइन, नत्र भने त्यो समाजले सहन सक्दैन होइन। अनि कुन ठाउँमा चाहिँ कुन फुलको चाहिँ ज्यादा प्रशंसा छ अथवा कुन भेगमा धेरै फुलको चाहिँ चर्चा चल्छ, ती फुलहरूको अस्तित्व छ। झारपात, रुखपात, बाटोघाटो, दोबाटो चौबाटो, देवी देउराली सबको अस्तित्व हुन्छ, ढुङ्गा माटोको अस्तित्व हुन्छ। त्यो चाहिँ वास्तवमा भन्ने हो भने जनजीवनले भोगेका कुराहरू नि, ठेस लागेको ढुङ्गा होइन, त्यस्ता त्यस्ता कुराहरू पनि हुन्छन् कि त्यहाँनिर। र ती शब्द मिलाउनु त्यो चाहिँ त्यो के भन्छ शब्द चयन गरेर ठ्याक्क ठ्याक्क चाहिँ मिलाउनुको लागि बहुत गाह्रो छ, धेरै गाह्रो छ होइन। त्यसले गर्दा कसैले लोकगीत पनि काहीँ गीत हो र, लोकगीत त गीतै होइन भन्छन्, तर लोकगीत भनेको यस्तो हो, सम्पूर्ण गीतको जननी हो लोकगीत भनेको, किनभने लोकश्रुति लोकले उठाएको होइन, र लोकले चाहिँ नि आफूले भोगेका कुराहरू, कोही हर्षले चाहिँ नि विभोर भएको बेला गाएका उठाएका शब्दहरू, कोही बेला दुःखले पीडै एकदमै पीडामा चाहिँ डुबेको बेलामा, विरह भित्रबाट वैराग्य उठेको बेलामा, विरह चाहिँ लुकाउँदा लुकाउँदा भित्रै छातीभित्रै छिप्पिएको के विरह छिप्पिएर चाहिँ पोखेका कुराहरू, त्यस्ता शब्दहरू चाहिँ त्यो दिलभित्रको उद्गारहरू उत्पन्न हुन्छ ती शब्दहरू। त्यसले गर्दा त्यो चाहिँ धेरै हाम्रो सहर नै अहिले नै पनि कति नै छ र होइन, साँच्चै भन्ने हो भने हाम्रो त धेरै हाम्रो जनसमुदायहरू त गाउँ गाउँमै हुने त सानो सानो छोटी सहरहरू छ, त्यो अलग कुरा हो, तर त्यहाँको दुःख भनेको लेख बेसी गर्ने, घाँस दाउरा गर्ने, वस्तुभाउ पाल्ने, त्यो त अझै पनि छँदै नै छ नि त। तिनले भोगेका पीडाहरू लोकगीत हो, तिनले चाहिँ पोखेका वेदनाहरू लोकगीत हो, र तिनैबाट चाहिँ अनि खारिँदै आएर आधुनिक गीत र चाहिँ टाँसिएका शब्दहरू हो वास्तवमा।
हो, हाम्रा समाजको हाम्रो जीवनशैलीका कुराहरू, यथार्थपरक कुराहरू कतिपय चाहिँ यसो पनि हुन सक्ला कि जस्तो कि गीत सङ्गीतको माध्यम मार्फत एउटा सन्देश त दिने, अहिलेको आधुनिक यो समाजमा आधुनिक तवरको सकारात्मक सन्देश दिने खालका पनि हुन सक्छन्, होइन?
हो हो हो, सही सही हो, सही होइन। गीत सङ्गीत भनेको मानिसले चाहे जहाँसुकैका मानिस होस्, नेपालका मात्रै नभएर विश्वमै जहाँ पनि मान्छे भनेको बस्ने मानव बस्तीहरूमा भोगिएका कुराहरू, कसैको रमाइलो होला, कसैको दुःखद होला, कसैको के होला होइन। अनि त्यो सुखका पनि गीत हुन्छन्, दुःखको पनि गीत हुन्छन् होइन। पराईको दुःख देखेर पनि आफूले चाहिँ गीत रचना गरेको हुन्छ। गाइनेले अर्काको समाचार सुनेको भएर गाइनेले गीत रचना गरेर गाउँछन् होइन। त्यो बहनै पोखेको हो नि त त्यो पनि। यी कुराहरू हुन् र जनजीवनले जसरी पनि भोगेकै हुन्छ। जस्तै अहिले भर्खरै हामीले चाहिँ नि भर्खरै बेहोऱ्यौँ नि त, जेनजी 24 घन्टामा चाहिँ देशको काया पलट दियो उसले चाहिँ होइन। नीति नियमहरू चेन्ज गरिदिनु, पलट खाएको होइन, यो काया पलट होइन। 24 घन्टामा जो चाहिँ 28 वर्ष मुनिकाहरूले गरेको यो कुरालाई त हामीले मान्नुपर्छ नि होइन। त्यसो भएको हुँदाखेरि यो अब यो अवस्थामा यो 24 घन्टाभित्र घटित कुराहरू गाइने दाजुभाइहरूले चाहिँ हुबहु दुरुस्त गरेर उहाँहरूले तुरुन्तै शब्द चयन गरेर गाउनुहुन्छ र ती
गीतहरू पनि आए पनि हो त।
गीतहरू नै चाहिँ फेरि चोरचार भएर कलाकारहरूले त्यसैमा चाहिँ केही शब्दहरू फुर्काहरू झुन्ड्याएर फेरि गाउने हो। त्यो चाहिँ हो, त्यो चाहिँ हो।
ओहो, पहिलेको तपाईँले गर्नुभएका गीतहरूमा पछि कसैले तपाईँको जस्तै जस्तै गर्ने, अब आजभोलि गीत सङ्गीतमा त्यस्तो छ है, धेरै छ,
कति छ छ छ छ बेसरी छ, धेरै छ, तर मैले केही भनेको छुइनँ।
केही भन्नु भएन।
भन्नु नि किन, यदि गऱ्यो भने सायद मन परेरै गऱ्यो होला होइन। म त यसै पनि मेरो जीवनको उत्तरार्धमा म चाहिँ मेरा गीतहरू हस्तान्तरण गरेरै जाउँ भनेर मेरो सोच नै हो र म बार बार भन्दै आइरहेको पनि छु होइन। अब उसले मलाई सोध्दै नसोधी गाउँछ भने पनि उसलाई मन परेर गायो होला, गाऊ, अब के गर्नु। तर धेरैले भन्छन् के कम्प्लेन गर, कम्प्लेन गर भन्छ।
तर कतिपय भनिरहँदाखेरि आजभोलिका पुस्ताले यसो पनि भन्न थालिसकेका छन् कि अब उहाँले पनि सङ्कलन गर्नुभएको हो, उहाँको आफ्नै पनि होइन भनिदिने खालका यस्ता खालका जवाब,
सङ्कलन त कसले गाएको सुनेर गाएको त्यो भन्नु पऱ्यो नि त। जस्तै झ्याम्मै चौतारी भनेको गीत त्यो बजारमा छँदै छैन। मैले पहिला कस्तो भने सङ्गीत भनेको जस्तो माथिमा माथि भन्ने गीत छ, मेरो बाबाले गाउने लय र मेरो आमाले गाउने लय न बाबाको जस्तो गर्न सक्छु न आमाको जस्तो गर्न सक्छु। रेडियोमा गीत गाउनु पर्ने छ, मैले हार्मोनी रिड थिच्दै बाबाको जस्तो गर्छु, बाङ्गो जान्छ। म आमाको जस्तो गर्नु खोज्छु, आमाको पनि बाङ्गो हुन्छ। पछि गएर यस्तो राम्रो फ्युजन भएर बरु राम्रो मेलोडी निस्क्यो। त्यो गीत हो माथिमा माथि भन्ने। त्यो लय पनि मैले गाउनुभन्दा पहिला थिएन। अब त्यसरी चाहिँ त्यो आरोपित गरेर हल्का किसिमले लिनु चाहिँ नाट्यस्वरले चाहिँ सराप छ हो। मान्छेले गाउनुपर्छ, मन पर्यो गाउँछु भनेर गाउँदा हुन्छ, किनभने त्यो गायो भने त्यो मेलोडी चाहिँ बाँचिरहनु हो, हाम्रो मौलिक लयहरू मौलिक भाकाहरू बाँचिरहनु हो होइन, जीवित रहनु हो पछिसम्म। अब म मरिगयो भने त मैसँग जाने भयो नि त, अरूले गाउनु नपाएपछि त होइन। तर त्यसो भन्नु चाहिँ अपराध हो,
जो जसको त्यस्तो खालको विचार र मानसिकता छ त्यो अपराध हो।
अपराध। चुरौटे दाइले चुराएर ल्याए भाका मेरो आमा गुनगुनाइरहनुहुन्थ्यो, त्यसरी गाएँ। सङ्क्रान्ति बजार मान्छेको हजार मेरो बाबाले त्यो लयमा गाउनुहुन्थ्यो, मादल बजाएर आफै त्यो लय मैले मेरो श्रीमानको शब्दमा गाएँ होइन।
शब्दमा।
अब अरू पनि छन् बाबा र आमाको गीतहरू, मैले चाहिँ त्यो ठ्याक्कै उहाँहरूको जस्तो गर्नु नसकेको लोक भाकाहरू छन्। त्यो दुईजना बाबा र आमाको लय मैले लिनु नसकेर फ्युजन भएर जन्मेको भाका भनेको माथिमा माथि म तपाईँलाई सुनाउँछु,
हुन्छ
अहिले सुनाउने।
हुन्छ, सुनौ।
माथिमा माथि त्यो काली लेकमा केसरी फुलेको, फुल मात्रै हो कि रस पनि छ कि भमरा भुलेको, भमरा भुलेको मेरो लैलै भमरा भुलेको। यो फ्युजन भएर निस्केको मेलोडी हो। र यही लयमा कोही भजन गाउनेले भजन गाएको छ, त्यो म कलाकार चिन्छु म होइन, त्यो भाइ बहिनीहरू नै हुन्, गाएँ त भन्यो, तर यो मेलोडीमा चाहिँ उनीहरूले कृष्णको भजन गाएको छ होइन।
ठिक छ।
तर राम्रो लागेर गाउँछन्, मलाई त्यसमा भन्नु केही पनि छैन। तर पनि उहाँले नि सुनेरै गाएको हो भन्यो भने चाहिँ अपराधी हो। मैले यति भने,
तर उहाँले गाउनुहुन्छ, त्यो गाइरहेका छन् भने चाहिँ अब ठिकै छ, गायो, प्रभावित भयो भनेर त्यो सोच्नुहुन्छ तपाईँले, होइन?
विकल्पै छैन कि मैले चाहिँ मुद्दा हाल्नु पर्यो। मुद्दा हाल्दा त जित्छु नि फेरि। एउटाले झ्याम्मै चौतारी मेरो रचना सङ्गीत भनेर हालेछ, अनि ठ्याक्क दुर्लभ जन्तरीले यो त गर्नु पाइँदैन यस्तो यस्तो भनेर ठ्याक्कै त्यो मान्छेलाई बोलाएर गरेपछि उसले मेरो बाजे बोजूले गाएको सुनेको थिएँ, बाजे छन्, बाजे बोजू जिउँदै हुनुहुन्न भनेपछि अनि अब के गर्ने, तिम्रो रचना सङ्गीत हो त, होइन अब यो सङ्गीत चाहिँ होइन अनि रचना चाहिँ गरेको हो, ल ठिक छ। त्यसो भए त्यो उसको गीत त्यो युट्युब उसको हो, मलाई के भन्थ्यो आधा पैसा तपाईँलाई दिन्छु भने मलाई परेन, तिमीले दुःख गर्यौ, तिमीले खर्च गर्यौ ठिकै छ, त्यो मलाई गर्नु पर्दैन भनेको। दुर्लभ जन्तरे भाइहरूले त्यो चाहिँ अन्याय चाहिँ गर्नु पाइँदैन भनेर न्याय सबैले एउटा अनुशासनमा त चल्नु पऱ्यो नि त होइन। अनि त्यो गर्दाखेरि के गर्ने त भन्दाखेरि त्यो यो गीतको चाहिँ लय सङ्कलन चाहिँ कविता आले भनेर फोटो राख भनेर फोटो राखेको छ।
त्यसरी सहमति
त्यो फोटो राखेर म धरा जति अग्लो त भइनँ होइन, तर मान्छेलाई अनुशासन त सिकाएँ।
पछि हिँड्ने बाटोको त्यो अनुशासित भएर त्यो बाँध्ने काम पनि भयो।
मलाई मात्रै होइन अरूलाई पनि त्यसरी चाहिँ अरूको पनि गर्दैन नि त। अहिले मेरो गीतको लय यसो गर्यो उसो गर्यो भन्ने मान्छेहरू थुप्रो छन् यहाँ होइन।
धेरै छ।
लोकदोहोरीमा चाहिँ अझ धेरै मेरो लय ल्याएर यसरी गर्यो भन्नेहरू धेरै छन्, उजुर बाजुर गर्नेहरू पनि धेरै छन्। कुरा धेरैको सुनिएको छैन, थोरैको चाहिँ सुनिएर मुद्दा लडेर जितेको पनि छ, थोरैले जितेका छन्, तर धेरै चाहिँ कराइरहेछन्, बिचराको पहुँच पुग्दैन होइन। यो त छ नि त होइन, त्यसो हो नि त।
त्यो कारणले हो यस्तो अवस्था पनि छ।
यो अवस्था त प्रशस्त छ।
ठिक छ, हो अन्य चर्चा पनि हामी गर्दै अघि बढ्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज हुनुहुन्छ गायिका कविता आले, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। अब गीत सङ्गीतको पाटका कुराहरू त भयो, गीत सङ्गीतका साथसाथमा अब नयाँ नयाँ गीत सङ्गीतका तपाईँको क्रिएसनका कामहरू होइन, तपाईँका श्रीमानको कतिपय सिर्जनामा अझै कामहरू सपना सोचहरू थुप्रा थिए होला। जब तपाईँको स्वरमा गीत रेकर्ड भइसकेपछि जुन तपाईँको लोकप्रियता हुँदै गयो, श्रीमानले तपाईँप्रति त्यो गर्ने व्यवहार त पहिला राम्रो छँदै थियो, त्यसपछि त झन् उहाँलाई पनि आदर सम्मान होइन, उहाँले अझै तपाईँलाई गर्ने आदर सम्मान होइन, गर्ने माया ममता ख्याल त्यो हरेक कुराहरू वृद्धि पनि हुँदै गयो है
होइन, कविता आले नाम स्थापित गरिदिनुमा मेरो श्रीमान जेबी आलेकै चाहिँ हात छ र यो श्रेय उहाँलाई नै जान्छ। र आज हजुरको यो कार्यक्रममा मलाई बोलाउनु, हजुरले मलाई खोज्नु भनेको पनि यो श्रेय चाहिँ उहाँलाई नै जान्छ।
उहाँलाई नै। उहाँको विशेष समस्या चाहिँ के थियो? उहाँ बितिसक्नु भइसकेको छ
नै उहाँ त एक्सिडेन्टमा पर्नुभएको, झापामा, झापाको दुर्गापुरमा उहाँ आफ्नै जिप्सी लिएर यताबाट गइरहनु भयो, उताबाट विपरीत उसबाट आउने बसले हानिदिएको हो।
एक्सिडेन्ट।
त्यो चाहिँ हुन पाएन, हुन पाएन।
अन्तिम कुराकानी चाहिँ तपाईँहरूको हुन पायो, त्योभन्दा पहिला अब यहीँ काठमाडौँमै भेट भएको थियो
हामीसँगै नै गएको, म उर्लाबारी बसेको, अनि उहाँ चाहिँ आफ्नो आमा र भाइ बुहारीहरू लिएर जानुभएको, बिर्तामोड झापा जानुभएको उर्लाबारीबाट।
यससँग? ए
म मोरङमा बसेँ होइन आमाकोमा, अनि त्यहाँ गाडीमा नआँटेको पनि हो, नआँटेर म बसेको। मसँग छुटेको करिब 40-45 मिनटभित्रै उहाँको एक्सिडेन्ट भएछ। त्यो बेला मसँग मोबाइल थिएन, उहाँसँग मात्रै थियो। फेरि त्यो बेलामा त्यसै साल मात्रै आएको मोबाइल र पहिलो लटमै उहाँले लिनुभएको मोबाइल, अनि मसँग त थिएन होइन। अनि गाउँ गाउँमा फेरि फोन पनि थिएन। अन्त अब त्यहाँ फेरि बिच बाटोमा दसैँ टिकाको दिन एक्सिडेन्ट भएको, कसले फोन गरिदिन्छ, कसले थाहा पाएर, कसले चिनेर गरिदिन्छ होइन। त्यसो भएको हुँदाखेरि त्यो कथा एकदम ऊ नै छ होइन।
हरेक दसैँको टिका दसैँको माहौल आइरहँदाखेरि तपाईँलाई त्यही झस्काउँछ सब।
त्यो झझल्को त अभियसली आइ नै हाल्छ होइन, तर मैले अरूलाई पीडा हुन्छ भने म कसैलाई देखाउँदिनँ, त्यो त हुन्छ नि, किन नहुनु। दसैँ टिकाको दिन आएपछि उहाँको एक्सिडेन्ट त अगाडि आइहाल्छ।
सोच सपना अझै थुप्रो थियो नि उहाँको।
कति थियो कति थियो, धेरै थियो, कति थियो कति। उहाँको इकोला कलर ल्याब उहाँले मेची काली नै चलाइरहनु भएको थियो होइन। काँक्रेबिटादेखि बिर्तामोडदेखि इटरी, जनकपुर, हेटौँडा गरेर चाहिँ तपाईँको महेन्द्रनगर, नेपालगञ्ज सबै थियो। धनगढी उता वीरेन्द्रनगर अहिले पनि चलिरहेछ।
कलाकारिता क्षेत्रमा अझै यसरी अगाडि बढ्नुपर्छ भन्ने खालका हरेक सुझावहरू, कुराहरू होइन, परामर्श।
मेरो साङ्गीतिक क्षेत्र अझ रिच हुन्थ्यो, अझ धनी हुन्थ्यो। उहाँ अहिलेसम्म बसिरहेको भए, बाँचिरहिदिनु भएको भए अझ थपिन्थ्यो मेरा गीतहरू।
उहाँ बिदा भइसकेपछि कति समय अवधिपछि चाहिँ यो सङ्गीत कलाकारिता क्षेत्रमा फर्किनु?
त्यस्तो होइन, म उहाँको 3-4 वर्षपछि नै हो मैले त्यो गीत लिएर गएको रेडियोमा पनि होइन, गाउन पाइनँ। तर रेडियो नेपालमा अरू अरू गीतहरू गाएँ, रेडियोले डेट दिएर नै होइन, अरू अरू भाइहरूले बहिनीहरूले रहर गरेर अनि उहाँहरूसँग चाहिँ अब दिदीसँग गाउने रहर भनेपछि मैले गाइदिएको गएर होइन, त्यस्तो त्यस्तो हो। र अब स्टुडियोहरूमा चाहिँ रेकर्ड गरियो। त्यो अब पछि त स्टुडियोहरू आइसकेपछि त स्टुडियोमा हुने नै भयो होइन। अब म्युजिक नेपालले मेरो 11वटा ट्र्याक हराइदिइरहेको छ अहिले पनि। त्यो मैले 58-59 मैले दोहोरो द्वन्द्व थियो त्यो बेला राज्य देशमा चाहिँ होइन, त्यस्तो बेलामा चाहिँ 11वटा ट्र्याक म्युजिक नेपालमै स्टुडियोमै बनाएर अनि
निवेदन दिनुभयो होला, के प्रतिक्रिया केही आएको छैन?
अब बनाइदिन्छु भन्नुभएको छ। अब अहिले त अब त्यो बेला र अहिले त अब भन्नु न 22-24 वर्ष अगाडिको स्वर, उमेर अनि त्यसपछिको अहिले सकिन्छ र सकिँदैन। बनाइदिएको छ। त्यसपछि 4वटा चाहिँ तयार छ, 4वटा तयार छ।
ए चार
मैले 62 सालमा रेकर्ड गर्छु भन्दा थिएन, 67 सालमा चाहिँ गर्छु गर्छु भन्दा थिएन। त्यसपछि 71 सालमा पनि धेरै म एकदमै खोजी गरेँ, छैन छैन, त्यो हराएकै ठहर भएपछि उहाँहरूले बनाइदिन्छु भन्नुभयो। र अहिलेसम्ममा 4वटा चाहिँ बनेको छ। त्यो त्यस बेला 4वटा बनेको, मैले 4वटा मात्रैले चाहिँ म मान्दिनँ, मेरो 11वटै ट्र्याक मलाई चाहिन्छ भनेको हो। त्यो त्यसरी चाहिँ अल्झिरहेको छ, अहिले पनि बनेको छैन।
कुरा चाहिँ भइरहेछ,
पोहोर एक वर्ष अगाडि कुरा चाहिँ भयो त्यो कार्यक्रम उसमा जसले चाहिँ हेर्नुहुन्छ त्यो विभाग, उहाँसँग गएर कुराकानी भयो होइन। अनि बोलाउँछु भन्नुभएको थियो, अब बोलाउनु भएको छैन। अब यो यस्तै नै छ कि चलन भयो यो होइन।
यस्तै भइरहेछ गीत सङ्गीतको क्षेत्र। हो हो
तर अब सायद यस्तो काहीँ पनि हुनु हुँदैन, हुनु दिँदैन जेएनजीले,
हो, त्यो हुनु हुँदैन पनि, हो हुनु हुँदैन पनि।
हरेक क्षेत्रमा हुनु दिँदैन, हुनु हुँदैन पनि।
जस्तो अब चलचित्र क्षेत्रमा काम गरिरहँदाखेरि गीत सङ्गीतका कुराहरू त केही पनि हुँदैन।
हुन्छ, किन नगाएको भन्छन्, कराउँछन्, किन नगाएको भन्छन्।
ए त्यहाँ गाउने आफ्नो त्यहाँ अभिनय छुट्टै छँदैछ, तर गायिकाको रूपमा तपाईँ कुनै चलचित्रमा त देखिनु भएको छैन होला।
पहिला हामीले गाएको गीतहरू जस्तै छ भने माया छ पकाइ लगाइदेऊ, छैन भने माया भनेको यो गीतहरू हाम्रो सिनेमामा राखेका छन् होइन। अनि जस्तो बाँझो खेतमा त्यो सिनेमाकै गीत हो, माइली फिल्मको हो होइन। त्यो त पछि अब ती भाइ बहिनीहरूले पेवा बनाए, दोहोरी गाए, अनि त्यो चाहिँ जस्तो एउटाले गाएको अर्कोको नाममा गयो, त्यो अलग कुरा हो। तर त्यो गीत त्यो बाँझो खेत भनेको पविता सुब्बा, म, नारायण रायमाझी हामीले गाएको गीत हो।
बाँझो खेतमा पहिला
त्यो त्यस्तै त्यसको कथा छ, त्यो नगरौँ नगरौँ, त्यो त्यो त्यस्तो त्यस्तो हुन्छ, लामो हुन्छ, कुरै नगरौँ होइन।
पछि अब लामो हुन्छ त्यो कुरा।
ती कुराहरू हुन्, अब त्यो सबैको अगाडि थाहा छँदैछ होइन।
झ्याम्मै चौतारी हामी दर्शकमाझ प्रस्तुत नै गर्छौँ। तपाईँको स्वरमा त्यो सिर्जना तपाईँकै हो होइन, पछि भिडियोसहित चाहिँ सार्वजनिक पनि भएको, दुर्लभ जनताले त्यो युट्युब च्यानलमा पनि सार्वजनिक छ।
दुर्लभ जनताले पछि चाहिँ डुएट गरौँ भन्दाखेरि त्यहाँ टेक नेचरिङ भाइले हामीले सानैदेखि सुनिल्याएको मन पऱ्यो दिदी गाउँ डुएट गरेर भन्दाखेरि, अनि जस्तो मैले गाएको मेरो पुरानै शब्दहरू हो, अनि के मतलब केटाले गाउने चाहिँ दुर्लभ जन्तरीले शब्दहरू लेख्नुभयो।
सुन्छौँ नि यो गीत थोरै।
अहिले माछी ज्यान्त एलैलै पानीमा हेलिँदै आउन माया रुखपातले छेलिँदै झ्याम्मै चौतारी, माया लाउ भने छैन दौतरी, माया लाउ भने छैन नि दौतरी।
गजब, धेरैले रुचाउनु भएको लगायतका अब दर्जनौँ यस्ता सयौँ गीतहरू छन् तपाईँको। एउटा आफूलाई पनि मन परेको, धेरैले रुचाउनु पनि भएको, धेरैले पहिला खोज्नु पनि भएको एउटा कुनै गीत सुनाउन अब अन्तिममा एउटा।
हो र लोकगीतै सुनाउँ है त। मेवादाना टुप्पैमा फलेको, टुप्पैमा फलेको, पत्तै पाइन यो जोबान ढलेको, नरौ मायालु बसी खर्काटौँ उठी खर्काटौँ, ए बसी खर्काटौँ उठी खर्काटौँ।
गजब। अब गीत सङ्गीतका कामहरू फेरि फेरि केही नयाँहरू त्यो तयारीहरू छ?
होइन, यस्तो हुँदो रहेछ। ट्र्याकहरू आयो 11वटा, गाउँछु भने असाध्यै राम्रो ट्र्याक बनेको छ। अनि त्यो गाउनु रेकर्ड गर्न नपाउँदा एउटा पीडा छ। अर्को रेडियो नेपालमा गीत गाउँछु भनेर गीतै मेरो पास पनि भएको चार चारवटा गीत, आधुनिक गीत होइन, आफ्नै रचना आफ्नै सङ्गीतमा रेकर्ड गर्न जान्छु भन्दा आधुनिक गीतमा तिमीले चाहिँ भोइस टेस्ट पास नगरेको डेट पाउँदैनौ भनिएका शब्दहरूले अलिकति वितृष्णा आएको छ।
त्यो कारणले गर्दाखेरि
त्यो कारण हो, कारणै त्यही नै हो, अरू केही छैन,
कविता आलेको नयाँ स्वरमा गीत रेकर्ड नहुनुको कारण यी नै हो।
यी नै हो।
अब यसको दोषी जुन म्युजिक नेपालका छन्, जो रेडियो नेपालका ती शब्दहरू भन्नेहरू थिए पनि छन् पनि होइन, उहाँहरू नै हो।
छन्, थिए, छन् पनि।
तर यो अब
तर म भित्र त त्यसको पीडा त पाकिरहेकै छ नि त, छिप्पी नै रहेछ।
छिट्टै अब सकेसम्म अब यसको पनि एउटा निराकरण होस् र अझै पनि तपाईँको स्वर एकदम राम्रो त्यो सुन्छौँ, धेरैले पनि भन्छन् सुनिन्छ भनेर पनि।
हजुर
अब कलाकारिता क्षेत्रमा त फिल्म सिरियलतिर त तपाईँको निरन्तरता छँदैछ पनि है, त्यसको लागि पनि अझै शुभकामनाका साथमा अब अन्तिम अन्तिममा छौँ, हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अब आदरणीय दर्शकवृन्द, हजुरहरूले मेरो गीत सुनेर श्रोता भगवान हजुर, मेरो सिरियल सिनेमाहरू हेरिदिनु हुने दर्शक तपाईँ भगवान, अब तपाईँहरूले हेरेर मन पराइदिनु भएर नै म साहित्य अभिनयमा पनि स्थापित हुन सकेँ होला, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरा गीतहरू तपाईँहरूले नै सुनेर तपाईँहरूले नै फरमाइस कार्यक्रममा पनि चाहिँ बजाइदेऊ भन्नुभएको हुँदाखेरि म कविता आले गायन क्षेत्रमा स्थापित भएँ होला, पक्कै पनि हो नै स्थापित भएँ। तपाईँहरू भगवान, तपाईँहरूलाई धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद भन्दै फेरि पनि कोटी कोटी नमन गर्न चाहन्छु।
आउनुभयो यो समयको लागि धेरै धन्यवाद छ। तपाईँको सुस्वास्थ्य, दीर्घायुको र यो कलाकारिता क्षेत्रमा अझै उज्जवलको कामना पनि गर्छौँ होइन। र तपाईँको लागि माइक्रोडर्माले यो उपहार पनि प्रदान गरेको छ, गिफ्ट ह्याम्पर छ, यो मोइस्चराइजिङ क्रिम छ र यसै गरी यो सन प्रोटेक्सन छ, यो तपाईँको लागि।
अह, म धेरै राम्री हुने भएँ। हजुर, ल धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भयो होइन, तपाईँको कार्यक्रममा पत्याएर नै बोलाउनु भयो होला। तपाईँले राखेका प्रश्नहरूको मैले उत्तर बराबर दिनु सकिन सके त्यो तपाईँलाई नै थाहा छ, म जान्दिनँ, तर पनि यसरी बोलाउनु भयो नातिको उमेरले म हजुरआमा तपाईँलाई पत्याएर नै मानेर नै खुसी खुसी आएँ। तपाईँको कार्यक्रमको चाहिँ एकदम उत्तरोत्तर प्रगति चाहन्छु। तपाईँको यो कार्यक्रम सबै दर्शक श्रोताहरूले मन पराइदिउन्, रुचाउन्, तपाईँको उन्नति प्रगति होस्। धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हस् हस्। हामीले कुराकानी गऱ्यौँ आज कविता आले उहाँको स्वर सिर्जनामा रहेका गीतको सम्बन्धमा साङ्गीतिक यात्रासँग सम्बन्धित रहेर केही चर्चाहरू पनि गऱ्यौँ। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।